त्यही बमोजिम हालिदिने भनेर गाउँ।
यो यसमा त्यो एउटा केमिकल दामी खालको केमिकल पाउँछ नि,
चाहिएन। अब यो माथि फलाम राखेर हजुर चार सुतेको बनाउने भने चारै सुतेको बनाइयो।
रडहरू
अनि तपाईँहरूले पनि भन्नु चार सुते भन्ने, अनि सबै चार सुते गर्नुपर्छ कहाँ हुन्छ भन्ने, अनि त्यसो भनेर त नभए एक सुताको बनाउनुवाला छ नि यहाँ।
ए एक सुताको होइन, अलि उ गरेको सानो बनाएको ए अस्ति त्यहाँ होइन, उसले नै अस्ति टङ्कले नै त्यसरी के के भन्दै थियो।
अन्त चार सुतेको हेर्नु बलिको अनि चार सुतेको चार सुते तपाईँहरूले नै गर्दा ढिलो भयो नि त, नत्र भने अस्ति नै बुढाङ बुढुङ आउनु थियो।
अनि
अब यिनीहरूले 4-5 दिनमा फेरि आउँछ। प्लाई ल्याउन लान पनि भाडै लाग्ने भयो।
लाग्छ त्यो त।
त्यसो गर्दाखेरि ट्र्याक्टर भाडा गर्दा त निकै
भाँस हो नि त, भाँस।
यताबाट बालु लाएर त्यता ल्याएर त्यता राखिहाल्नु होइन। ल यो ठुलो ढुङ्गा निकाल्नु।
हो, यिनीहरू
यसो गरौँ है, यताबाट अब बालु बोकौँ है साथी।
सुन्नु।
अशोकको घर निर्माण कस्तो भइरहेछ?
है अहिले अलिकति पानीले गर्दाखेरि अलिकति हिजो अलिकति डिस्टर्ब गर्यो र आजदेखि चाहिँ राम्रै भइरहेछ। आज प्रतिष्ठानबाट पनि 20-21 जना सघाउने आइरहेछन्, हिजो 10-12 जना, अस्ति 10-12 जना गर्दाखेरि राम्रै भइरहेछ।
हजुर।
अब पानी परेन भने भोलि पर्सितिर जमिनबाट माथि निस्किन्छ।
अब यो घर चाहिँ कहिलेसम्म तयार हुन्छ होला यसो अन्दाज गर्दा?
घर हामीले एक महिना भनेको थियौँ, तर हाम्रो आन्तरिक कुराले नै साथीभाइ अब त्यो नक्सामा कसले यो बनाउने अर्काले यो बनाउने भन्दा हाम्रो ऊ हुँदा हुँदै ढिलो भयो र प्रतिष्ठानले पनि 15 दिनमा हामी घर बनाइदिन्छौँ भन्दाखेरि उहाँहरूको पनि समय धेरै कम भएको हुनाले घाम के अरे घर चाहिँ हामीले हिजो अस्ति सबै भएर निर्णय गरेर त्यो नक्सा निर्णय गर्दाखेरि हामीले ढिलो भएर हिजो अस्तिदेखि सुरु भयो।
अनि यो घरको यहाँ काम गरेको नगरेको रेखदेख कसले गर्दैछ अहिले?
रेखदेख त अब कसले गर्ने, अब अनुगमन समिति गरेको छु, अब म खटिराखेको छु, यस्तै छ। अब साथीहरू समितिका साथीहरू घरिघरि आउँछन्, अब उनीहरूको पनि यसो समय कम छ, रेखदेख गर्छन्, सल्लाह दिन्छन्, त्यस्तै छ।
तपाईँ यत्रो मेहनत गरेर बिहानदेखि नै आएर बेलुकैसम्म बसेर खटेर गर्नुहुन्छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
मलाई चाहिँ सबैभन्दा अनुभव चाहिँ के छ खुसी चाहिँ के लाग्छ भने तपाईँहरू आउनुहुन्छ, यसरी बेला बेलामा रेखदेख गरिदिनुहुन्छ, सोधीखोजी गरिदिनुहुन्छ, सुझाव सल्लाह दिनुहुन्छ। मलाई चाहिँ एकदम खुसी लागेको छ, किनभने अब तपाईँहरूले सोधीखोजी गरिदिनुहुन्छ, हेरिदिनुहुन्छ, मलाई हौसला बढ्छ। र म अब यहाँ प्रतिष्ठानबाट पनि साथीहरू त्यस्तै मिलनसार साथीहरू छन्, सहयोग गरिरहेको छ। त्यो
आर्थिक कठिनाइ आइरहेछ कि छैन त्यस्तो अर्थको समस्या?
आर्थिक कठिनाइ भन्दाखेरि खासै आएको त छैन मेरो लागि चाहिँ, तर हाम्रो अब जुन समितिको चाहिँ अब साथीहरू विदेश बाहिरैतिर हुनाले सबै समितिका बाहिर काठमाडौँतिर जान हुनाले म आफ्नै तर्फबाट मेरो निजीबाट चाहिँ 10,000देखि माथि चेकबाट र त्योभन्दा कम मुनि चाहिँ नगदी नै पे गरिरहेको छु।
हजुर हजुर हजुर। घर बन्दैछ कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम खुसी लाग्यो।
अनि घरको रेखदेख गर्नुहुँदैछ कि छैन तपाईँ आएर?
हजुर, गर्दैछ।
घर कस्तो कस्तो अवस्थामा पुग्यो, कति दिनसम्ममा बन्ला जस्तो लाग्छ तपाईँलाई?
मलाई महिना दिनसम्म चाहिँ बन्ला जस्तो लाग्छ।
अस्ति बनेन बनेन भनेर एकदम दुःख मनाउँथ्यो, अहिले बन्न थालेपछि चाहिँ के लागिरहेको चाहिँ बनेर छ भन्ने लागेको छ?
हजुर, मलाई एकदम खुसी छ।
खुसी हुनुहुन्छ?
अशोकले कहिलेकाहीँ फोन गरेर घर बन्दैछ छैन के सोध्छ कि सोध्दैन?
सोध्छ, अघि बिहान सोधेको थियो, हिजो बिहान सोधेको।
के भन्छ?
घर के हुँदैछ बुवा भन्दै थियो, हुँदैछ भने अनि टङ्क सरले पनि सोध्नु थियो, हुँदैछ भने।
तपाईँ आफू पनि खटिराख्नु भएको छ?
हजुर, म खटिरहेको छु, बिहानदेखि नै खट्छु।
बिहानदेखि नै आएर खट्नुहुन्छ? ए, अनि घर परिवारमा अरूले के भन्नुहुन्छ?
अरू नि खुसी छन् अहिले।
खुसी छन्?
सबैजना खुसी छ।
अशोकको आमा पनि खुसी हुनुहुन्छ?
हजुर, अघि आइवरी जानुभयो, परिवार सबै आएका थिए।
ए,
यहाँबाट यहाँ एकजना, यहाँ दुई तिनजना,
अरू के छ त तपाईँलाई भन्नु अब?
मलाई अब केही छैन, घर बन्न नै भयो, अब खुसी चाहिँ केही छैन।
सबै तलै बस्नु।
छोराको यत्रो प्रगति, छोराले गर्दाखेरि यस्तो घर बनिरहेको छ, छोराप्रति तपाईँको विचार चाहिँ के छ, के भन्नुहुन्छ छोरालाई?
मलाई छोरालाई धन्यवाद दिन चाहन्छु।
तपाईँले सोच्नु भएको थियो यस्तो उसले अशोकले गाएर अहिले यत्रो घर बनाउँछ जस्तो लागेको थियो कि थिएन?
थिएन मलाई।
गाली गर्नुहुन्थ्यो पहिला, अहिले गाली गर्न मन लाग्छ लाग्दैन छोरालाई?
लाग्दैन।
यहीँबाट चाहिँ अलिक सुविधा हुन्छ होला।
छोरा ठुलो भयो हो।
हजुर, ठुलै छ।
कहाँको नानी? यो कसको घर हो?
होइन बालो पास भएन हौ
ए, अनि घर बनाएको हेर्न आउने गरेको छ कि छैन अरू बेला? होइन? स्कुल जाँदैछ?
अशोक बाबु, त्यहाँ बालो पास गर्नु लाग्नु त्यहाँ।
आज छुट्टी भएर हेर्न आएको हो?
लो लो लो
कस्तो लागिरहेछ त घर बनिँदैछ, अब छिटो बनेर बस्न पाए हुन्थ्यो जस्तो लागेको छ कि कस्तो लागेको छ?
भाइ हेर, भाइ सबै भतिजी आउनु त यहाँ, पास गराउनु त सबै बालो यहाँ ढिलो। अहिले आजको सबै
दादाले फोन गरेर बोल्छ कि बोल्दैन? के भन्छ दादा?
उठ्छ सबै भएर हल्का हल्का गर्नु ल।
के सोध्छ?
ए कति छ भाइ, आमामा क्या यहाँ सबैहरू बालो हालौँ त।
यता हेरेर आऊ।
उता ढलेको लागि रेडी हो। छैन छैन निकालेको उता त्यहाँ मुनि झ्याप्झ्याप पानीमा त्यो निकालिदिनु त, बाहिर फाल्नु नि बाहिर, त्यो फेरि आउँछ। झपझप गर्नु त। त्यो मसलामा लाग्ने कतिजना हो त्यहाँ लु लाइन
अनुकूलन समितिको
यहाँ सबैले हेल्प गरेका छन्, पानीदेखि लिएर के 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 सबै हेल्प गरेका छन् नि गाउँकाले सबैले। म आउँछु उताबाट, मलाई त के अनुभव केही थाहा छैन नि त, यहाँ ढुङ्गा कसरी गिर्छ, गिटी कसरी गिर्छ भन्ने मलाई अनुभवै छैन। त्यो सबै गाउँकाले सहयोग गरेका छन्। आइमाई केटाकेटीले खानासाना चिया उहाँ फ्रीमा खुवाइरहेको छन् त्यो बहिनीहरूले, खाना त्यस्तो छ।
त्यहाँ अङ्कलहरू।
अनि लु आयो